नमस्कार, पावर भ्युजको आजको संवाद श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। अमेरिका आजको विश्वमा सबैभन्दा सर्वशक्ति राष्ट्र। अमेरिकाको राजनीतिले विश्व राजनीतिलाई प्रत्यक्ष परोक्ष प्रभाव पारेकै छ। अमेरिकाको राजनीतिदेखि अर्थनीतिसम्म, अमेरिकाले लिने विदेश नीतिदेखि सुरक्षा नीतिसम्म यो विश्वका लागि चासो र चुनौतीको विषय हुँदै आएको छ। अमेरिकाको 45औं राष्ट्रपतिमा गैर राजनीतिक पृष्ठभूमिका व्यापारी डोनाल्ड ट्रम्प आइसके पछाडि अब अमेरिका कसरी अगाडि बढ्छ? ओबामाको दुई कार्यकाल समाप्त भइसके पछाडि ट्रम्प आएपछि अमेरिका आफै र विश्व राजनीतिको परिदृश्यमा यसले के असर गर्छ अनि नेपालमा यसको बाछिटा पर्ला? आज हामी यही विषयको पावर भ्युजमा छौं र आजको पावर भ्युजमा संवादका लागि हामीसँग परराष्ट्र मामिलाका विशेषज्ञ हुनुहुन्छ केशव भट्टराई संवादमा हुनुहुन्छ। स्वागत छ केशवजी, आराम हुनुहुन्छ?
हजुर, आराम।
अहिले खास गरी अमेरिकी राजनीतिलाई, खास गरी 45औं राष्ट्रपति चयन, त्यसको निर्वाचन, निर्वाचनको परिणाम र शपथ ग्रहणलाई मानिसले निकै चासो, आलोचना, वाद विवादका रूपमा हेरियो अलि बढी। तपाईलाई त्यस्तो लागेको छ?
मैले चाहिँ यसलाई कसरी हेरेँ भन्नुला भने, मैले लेख्छु पनि, परम्परागत राजनीतिक प्रणाली, राजनैतिक दल, राजनैतिक नेतृत्वप्रति आम रूपमा जनताको विश्वास हट्दै गयो। तपाईँले नेपालमा पनि हेर्नुभयो भने, तपाईँले यसो सामाजिक सञ्जालमा पढ्नुभयो भने, मान्छेहरूको बिचमा कुराकानी सुन्नुभयो भने असाध्यै आलोचित समूह हो त्यो राजनीतिक मान्छेहरू भनेका चाहिँ। अब तपाईँले हेर्नुहोस् है, भारतमा पनि 101 केन्द्रीय नेताहरू थिए नि त, एउटा प्रान्तको मुख्यमन्त्री आएर प्रधानमन्त्री बने नि
त्यो पनि बडो चर्चा, चासो, आकर्षणका बीच।
बिचमा। अझ तपाईँको अरविन्द केजरीवाल हेर्नुहोस् चाहिँ, भारत जस्तो मुलुकको तपाईँको राजधानीको प्रान्तमा उनी कसरी आए र कुन कसरी अहिले तपाईँको चाहिँ अब सबैजसो सिटमा उनी पुगे,
पृष्ठभूमिका हिसाबले हेर्दा एउटा कर सङ्कलन गर्ने अधिकृत रामलीला मैदानमा अन्ना हजारेसँग सहयोगीका रूपमा केही समय लागेको व्यक्ति।
सो गर्ने मान्छे लागेका मान्छे। यसले के बुझायो भने अब राजनीतिमा मान्छेले जसुकै मैले यति भोटो बनाएँ, यसो गरेँ यसो गरेँ भने पनि अब मान्छेले परिवर्तन खोजेको छ। परिवर्तन भनेको दलको परिवर्तन होइन, तपाईँको चाहिँ त्यही एउटा राजनीतिक मान्छेबाट अर्को मान्छे होइन, तर अलग्गै क्षेत्रको मान्छे खोजेको छ
तपाईँको यो विश्लेषण चाहिँ विश्व राजनीतिमा नै आजको दिनमा सापेक्ष देखियो।
हो विश्व राजनीतिमा नै। त्यही क्रममा अहिले तपाईँको चाहिँ संसारको सबैभन्दा शक्तिशाली मुलुकमा कुनै राजनीतिक अनुभव नभएका त्यो मान्छेलाई तिनी आए। र अहिले तपाईँको चाहिँ जुन तपाईँले अघि सुरुमा भन्नुभयो त्यो विवाद, बहस, आलोचना भनेको चाहिँ यो हाम्रो वर्गभन्दा बाहिरबाट आयो कि हाम्रो भाग खोज्न आयो। अब हाम्रो भूमिका के हो त भने यसले सबैलाई एउटा चुनौती दियो।
राजनीतिक वृत्तमा पनि एउटा चरित्र हाबी रहेछ होइन? हामीभन्दा बाहिरको मानिस यहाँभित्र नपसोस्, प्रतिस्पर्धा गरे पनि हामी विजय गरौँ, एक्लै अर्काको भाग छिने पनि हामी नै छिनाझप्टी गरिरहौँ, अहिले नपाए अर्कोचोटि पाउला।
एकदम एकदम सही भन्नुभयो त्यो। अर्कोचोटि बेला भने त्यसको विरुद्ध त्यसलाई चुनौती दिँदै डोनाल्ड ट्रम्प आए। र तपाईँको चाहिँ आलोचना किन भयो त भनेदेखि एउटा त तपाईँले भनिहाल्नुभयो हाम्रो भाग खोज्न आयो। अनि तपाईँको चाहिँ जो मान्छे अमेरिकाको राष्ट्रपति निर्वाचित हुन्छ नि, निर्वाचित न्युयोर्क टाइम्सको फलानु तपाईँको स्तम्भकार चाहिँ अब रक्षा मन्त्री होला या रक्षा सहायक मन्त्री होला अथवा फलानु चाहिँ फलानु अर्थशास्त्री चाहिँ अर्थ मन्त्रालयमा जा, त्यो पहिलो अनुमान गरिरहेको हुन्छ। त्यो कुन कुन प्रमुख पत्रिकाका कुन कुन कलमिसहरू कहाँ कहाँ जान्छन्, कहाँ सेट हुन्छ पहिले थाहा हुन्छ त्यो। अब त्यो सवालमा पनि यो मान्छेले यो त भएन, सबै प्रमुख अखबारहरू उसका विरोधी भए, विरोधमा लागे,
किनभने अधिकांशले त उनले जित्दैनन् र नजितुन् भनेर कामना गरे, अभियानै चलाए।
अभियानै चलाए चाहिँ। त्यस कारण यो पक्षबाट यसलाई तपाईँको चाहिँ राजनीतिप्रतिको, राजनीतिक नेतृत्वप्रतिको, दलहरूप्रतिको मान्छेको वितृष्णा। म तपाईँलाई निवेदन गरेँ, एउटा अध्ययन अमेरिकाले गरे अध्ययन, त्यहाँ जनताले चाहिँ अब के भनेछन् भन्नुला भने बरु हामीलाई ट्राफिक जाम मनपर्छ, उपिया मनपर्छ, उलुस मनपर्छ, जुम्रा मनपर्छ, राजनीतिक मान्छे मन पर्दैन। त्योसम्मको तपाईँको चाहिँ विकर्षण अथवा वितृष्णा चाहिँ मान्छेमा देखियो।
केशवजी, त्यहीँनिर अमेरिकाका मानिसहरू 45औं राष्ट्रपति चयन गर्दासम्म त्यो ठाउँमा तपाईँले भने जस्तै ट्राफिक जाम पनि ठिकै छ, उडुस उपियाँ पनि ठिकै छ, तर राजनीतिक दलको नेता हाम्रा लागि त्योभन्दा पनि पर भन्ने ठाउँमा पुग्नुको पछाडिका कारण त हुनु पर्यो नि, किनभने अमेरिका त सभ्य समाजको प्रतीक भन्छौँ हामी,
यसो हेर्नुहोस्, सभ्य समाज भनेको कस्तो भन्नुला भने जहाँ मान्छे त बेलायत प्रजातन्त्रको जङ्गली भने त्यहाँ पनि तपाईँको चाहिँ कुनै बेला दङ्गा भएको, लुटपाट भएको तपाईँले सुन्नु भएको छ। अमेरिकामा सबभन्दा बढी मान्छेहरू मारिन्छन् होइन, दङ्गा फसाद त्यहाँ पनि हुन्छ, सबभन्दा बढी चल्छ।
हतियार सबभन्दा धेरै ती चल्छ
त्यहाँ भएको भनेको त्यहाँ कानुन बलियो छ, संरचनाहरू बलिया छन्, कानुन लागू गर्ने इन्फोर्समेन्ट एजेन्सीहरू बलिया छन्, त्यस कारणले मान्छे कानुन मातहत बसेको। तर हाम्रो मानसिकताको जस्तै मान्छे त्यहाँ पनि छन्, त्यहाँ त मान्छे होइन। त्यो
होइन। मेरो तपाईँलाई फेरि पनि प्रश्न, थप प्रश्न के भने, जस्तै नेपाली राजनीतिमा मानिसहरू राजनीतिप्रति किन विकर्षित छन्, अर्थात् राजनीतिक दलका नेताप्रति मानिसहरूमा एक प्रकारको झन्डै घृणाकै त किन सृजना भइरहेछ त भन्दा हाम्रा राजनीतिक दलका नेताहरूले जनतासँग बारम्बार प्रतिबद्धता गरे, पूरा गरेनन्, जनतालाई झुटो सपना बाँडे, तर त्यो उनको मात्रै श्रीवृद्धिका लागि प्रयोग भयो। दक्षिण एसियाको राजनीतिमा पनि परिवारवाद र स्वार्थसहितको राजनीति बढी केन्द्रित देखियो। त्यो अमेरिकाका जनतामा चाहिँ यो विकर्षण के कारणले देखियो, अध्ययनले के भन्छ भनेको?
नेतृत्वहरू हामीप्रति, जनताप्रति, मुलुकप्रति इमान्दार भएनन् भन्ने। तपाईँको चाहिँ मान्छे असक्षम हुन सक्छ है, असक्षमतालाई मान्छेले सहन गर्न सक्छ, तर यो मान्छे बेइमान छ, मप्रति इमान्दार छैन भन्ने कुरा भएपछि त मान्छेको असाध्यै ठुलो तपाईँको चाहिँ त्यहाँ आक्रोश निर्माण हुँदो रहेछ है। यो तपाईँको आज होइन, तपाईँको अमेरिकी राजनीतिक प्रणाली बिस्तार बिस्तार तपाईँको त्यहाँका त्यहीका अमेरिकाकै बडे बडे विद्वानहरूले चाहिँ अब तपाईँको चाहिँ सडिरहेको छ होइन, यसले राम्रोसँग काम गरिरहेको छैन, राष्ट्रपति प्रणालीले काम गरिरहेको छैन, संसदले काङ्ग्रेसले काम गरिरहेको छैन, न्यायपालिकामा त्यस असाध्यै ठुलो आलोचना किन भइरहेको छ, छलफल भइरहेको छ। तपाईँको चाहिँ यो फ्रान्सिस फुकुयामाले चाहिँ डिकेइङ अर्डर भनेर भनेका छन् अमेरिकाको प्रणालीलाई, उनले आफैले चाहिँ सडिरहेको छ भनेका छन्। र एउटा तपाईँको चाहिँ कस्तो भएछ भन्नुला भनेदेखि यो पहिलाको उपराष्ट्रपति थिए अल गोर भन्ने होइन, उनी तपाईँको चाहिँ यो जर्ज बुससँग पहिलोचोटि चुनाव लडे, लड्दाखेरि हारे। अहिलेको जस्तै अलि भोट उनको बढ्यो, कहाँ के कसो विवाद भइरहेको थियो गर्दाखेरि चाहिँ। अनि त्यसपछि चुनावमा उनी हारे, सिद्धियो। अनि 2003 मा जब अमेरिकाले इराकमाथि आक्रमण गर्ने सवालमा त्यहाँको कङ्ग्रेसमा त्यो विषय राखियो, विषय ल्याउँदाखेरि मान्छे कोही पनि छैन संसद, हामी कहाँ मात्रै होइन, हेर्नुहोस् हाम्रा मात्रै संसदहरू भाग्यो भन्ने कुरो होइन।
हामी कहाँ त 449 जनाले हस्ताक्षर गरेर भत्ता लिएछन्, 116 जना मात्रै उपस्थित देखिएछन्।
अब त्यहाँ त्यो चाहिँ भत्ता लिएको त मलाई थाहा छैन, तर त्यहाँ एकजना पुरानो अब एउटा तपाईँको चाहिँ कङ्ग्रेस सदस्य सिनेटरले के भन्यो भन्नुला भनेदेखि चाहिँ मुलुक यत्रो निर्णय गरिरहेको छ, युद्धको निर्णय होइन, अर्को मुलुकमाथि युद्धको निर्णय गरिरहेको छ, त्यो बारेमा संसदमा प्रस्तुत भएको छ कङ्ग्रेसमा, तर सबै यहाँ रित्ता छन् होइन भनेर उनले असाध्यै चित्त दुखायो। त्यो
त्यहीँनिर केशव सर, जस्तै हामी अलि बढी सञ्चार माध्यमले पनि त्यो प्रकारको नकारात्मक भूमिका खेल्यो कि आफैले आफैलाई आत्मसमीक्षा गर्ने होला, तपाईँ जस्ता विद्वानहरूले पनि जनतामा सुसूचित र सुशिक्षित गरिदिने कुरामा काहीँ कमजोरी भयो होला, तपाईँहरूले पनि समीक्षा गर्ने होला। राजनीतिभित्रको जो संसदमा हुने मारपिटदेखि लिएर राजनीतिक दलका नेताहरू भ्रष्टाचारमा डुब्नेसम्मका कुरा चाहिँ हाम्रोमा मात्रै होइन, होइन? तपाईँ ब्राजिलमा पनि तपाईँ चाहिँ त्यहाँको पूर्व राष्ट्रपतिलाई तपाईँ चाहिँ पेट्रोभास लागिरहेकै छ, होइन? तपाईँ रसियामा पनि यो कुरा उठेकै हुन्छ, जर्मनमा एङ्गेला मर्केल जस्तो मान्छेका विषयमा पनि उठ्छ। यो चाहिँ नेपालमा मात्र होइन, विभिन्न देशका संसदमा र विभिन्न देशका राजनीतिक दलमा यी घटना चाहिँ जति पनि हुन्छन्।
मैले यही भन्न खोजेको, मान्छेको प्रवृत्ति त उही हो होइन, सबै जुन मान्छेमा कमजोरी जुन भनिन्छ नि सबैमा कमजोरी छ, राम्रो सिस्टमले मान्छेका कमजोरी हटाइदिन्छ है। अब त्यस कारणले हाम्रो तपाईँको चाहिँ व्यक्ति कोही अवतार लिएर आउनु त होइन, यही सिस्टम सुधार गरेर मलाई तपाईँको चाहिँ मान्छे धेरै मान्छेले भन्छन् यो मान्छेको चरित्र भएन, राम्रो मान्छे को आउने, राम्रो त सिस्टमले बनाउने हो, कहाँबाट ल्याउने, सिस्टमले बनाउने हो।
कहाँबाट ल्याउने?
र त्यो सिस्टमले अमेरिकामा राम्रो काम गरिरहेको थियो है, केही वर्षदेखि त्यहाँ तपाईँको चाहिँ अब त्यो कमजोरी आयो।
तर बराक ओबामाको दुई कार्यकाल अमेरिकाको राष्ट्रपतीय निर्वाचनको एउटा चित्र देखिन्छ। अमेरिकामा अरू राजनैतिक दलहरू पनि छन्, तर मूलधारमा र सबैले चिन्ने र देख्ने गरी रिपब्लिकन र डेमोक्रेट जसरी छन्, दुईवटा लिगेसीको उनीहरू प्रतिनिधित्व पनि गर्छन् र दुई कार्यकाल समाप्त हुँदा अधिकांश पटकमा त्यहाँ चाहिँ राजनीतिक दल, सत्ताको राजनीतिक दल परिवर्तन देखिन्छ। र खास गरी पछिल्लो पटक ओबामाको कार्यकाल चाहिँ त्यति धेरै आलोचित र विवादित त भएन नि, तर किन राजनीतिक प्रति जनताको त्यत्रो वितृष्णा देखियो?
यसो भयो, ओबामाको आलोचना कम भएको भनेको सुरुदेखि नै डोनाल्ड ट्रम्पको विरोधमा मान्छे लागे। अब डोनाल्ड ट्रम्पको आशय, उनका भाषण, उनका क्रिया, त्यसले गर्दाखेरि ओबामालाई चाहिँ अलिकति सुरक्षा प्रदान गरेको हो त्यो। ओबामाले तपाईँको चाहिँ अब उनको अमेरिकाको विदेश नीतिको सवालमा जस्तो भनौँ न, अर्थतन्त्रको सवालमा जर्ज बुशले छोड्दाखेरि अमेरिकाको ऋण जति थियो उनको पालामा त्यो दोबर भयो चाहिँ।
ऋण बढ्यो।
ऋण तपाईँको चाहिँ अमेरिकाको कुल गार्हस्थ उत्पादन भन्दा पनि ऋण बढी भयो चाहिँ। अब तपाईँको राजनीतिमा जुन पपुलिजम भन्नु त उसलाई भनियो, ट्रम्पलाई भनियो होइन। अब तपाईँ एउटा मुख्य कुरो हामी कहाँ पनि तपाईँको चाहिँ धेरै जसो मान्छेहरू समाजवादी साम्यवादी भन्ने मान्छेहरूले चाहिँ तपाईँको चाहिँ जनतालाई यो दिन्छु यो दिन्छु यो दिन्छु भन्ने कुरा जुन आउँछ नि, त्यो दिने स्रोत के हो त? राज्यले कहाँ आर्जन गर्ने हो त? ट्रम्पले भने खोइ हाम्रो अर्थतन्त्र, हाम्रो उत्पादन चीनले गर्छ या जापानले गर्छ या कोरियाले गर्छ, हाम्रोसँग उद्योग धन्दा त्यहाँ छन्, हाम्रो पुँजी त्यहाँ जान्छ, रोजगारी हामीसँग छैन। अब दिन पर दिन हाम्रो तपाईँको चाहिँ अर्थतन्त्र चाहिँ कमजोर भइरहेको छ। हाम्रा सडकहरू तेस्रो विश्वका जस्तै खाल्टाखुल्टी परेका, मर्मत सम्भार नभए त्यो अवस्थाका छन्। हाम्रा सारा संरचना इन्फ्रास्ट्रक्चर तहसनहस भइसक्यो। अब त्यो संरचनालाई राम्रोसँगले मर्मत गरेर, सुधार गरेर, विकास गरेर त्यसपछि रोजगारी निर्माण गर्ने, रोजगारी सृजना गर्ने काम म गर्छु भनेर उनले त्यो आवाज दिए। उनको त्यो भनाइलाई चाहिँ तपाईँको युवा समुदायले स्वीकार गर्यो। जसरी नरेन्द्र मोदीलाई भोट किन हाले त मान्छेले भन्दाखेरि तपाईँको चाहिँ गुजरातमा राम्रो विकास गरे, एक नम्बरको प्रान्त बनाए, रोजगारी अत्यधिक सिर्जना भयो।
2001मा उनी आउँदा समस्या समस्या थियो, भूकम्पले तहस नहस बनाएको थियो, त्यसको पुनर्निर्माण त गरे गरे, अन्तर्राष्ट्रिय लगानीकर्ता समेत भित्र्याएर हुन त त्यहाँका गरिब मानिसहरू नरेन्द्र मोदीले हाम्रो बास उठाइदियो भन्ने मान्छे पनि छन् गुजरातमा, होइन?
हजुर हजुर,
विश्वव्यापी रूपमा लगानी त्यहाँ भित्र्याउँदाखेरिमा त्यहाँका गरिब जनताको गाँस बास खोसिएको पनि ठाउँहरू छ गुजरातमा। तथापि अन्तर्राष्ट्रिय रूपमा हेर्दा र भारतका अन्य प्रान्तको तुलनामा हेर्दा चाहिँ तपाईँले भनेको मेसेज
यसलाई यसरी हेर्नु राजनजी, हामी त्यहाँ बाटो यहाँ पनि अहिले खनिरहेको छ नि त, कोही त पीडित छ नि, होइन?
घरबास उठ्या छ,
घरबास उठ्या छ, समस्या कोही मान्छेको छ, तर यसलाई तपाईँको चाहिँ यो ठिक हो भन्ने मान्छे पनि छन् नि। त्यस कारणले
ठिक हो भन्ने मान्छे धेरै कि बेठिक हो भन्ने मान्छे धेरै?
हो त्यो मात्रै सवाल हो चाहिँ, त्यो मात्रै सवाल हो। र त्यो गर्दाखेरि मुलुकको दीर्घकालीन हितमा छ कि छैन भन्ने कुरा चाहिँ हेर्ने हो। त्यसैले चाहिँ यो एङ्गलबाट जब उनले चाहिँ अब डोनाल्ड ट्रम्पले आफूलाई प्रस्तुत गर्दै गइसकेपछि अब कस्तो भन्नु भने अखबारहरूमा उनको एकदम विरोधी, विश्वविद्यालयहरूमा उनका एकदम विरोधी, एउटा हाई ऱ्याङ्कका मान्छे जुन एउटा लेभलका मान्छे छन् उनीहरूलाई अमेरिका नभए पनि हुन्छ। यहाँ पनि नेपालका कतिपय मान्छेलाई नेपाल नभए पनि काहीँ गएर पनि बस्न सक्ने मान्छे छन् नि त।
उनले विदेशमा घर बनाइसकेका छन्, उनका छोराछोरी पहिले विदेश गइसकेका छन्, विदेशको बैंकमा उनको पैसा छ, होइन?
हजुर हजुर,
बरु उनलाई त्यो पैसा नेपालमा ल्याउनलाई समस्या परेको छ, क्लिन चिट दिएर उनलाई नेपालबाट पठाइदिने पनि उनीहरू आउँदैन।
समस्या होला, आउँदैनन्। त्यसैले त्यो अवस्थाभित्र अनि ट्रम्पले चाहिँ त्यो मान्छे जो दूरदराजमा छ, जो गाउँमा छ, जो कम सुविधा भएको छ, जो रोजगारीमा छैन, त्यो मान्छेको भावना उनले खिचे क्या। त्यसले खिच्दाखेरि अनि ओबामा चाहिँ सबैतिर हाई हुने। अब त्यहाँ पनि तपाईँ कस्तो हुन्छ भने उनी पहिलो वर्ष राष्ट्रपति भर्खर भएका छन्, कुनै तपाईँको काम गरे, तर त्यही वर्ष उनलाई नोबेल शान्ति पुरस्कार दिइयो।
हो, म कहीँ पढ्दै थिएँ 2009, होइन त?
हजुर,
2009मा उनलाई नोबेल शान्ति पुरस्कार दिइरहँदा उनी पनि राजनीतिको तपाईँ त्यस्तो ठुलो पृष्ठभूमिबाट आएका होइनन्।
होइनन्
ओबामाको युवाकाल हेर्ने भने उनको जीवनी पढ्दा थाहा हुन्छ, उनी कुनै समय त गाँजा खाएर लट्ठ भएर बस्ने युवा पनि थिए। त्यस पछाडि उनी थोरै समयको वकालतीको बीचमा थोरै समयको राजनीतिबाट गभर्नर भए, पछाडि तपाईँ राष्ट्रपति भइहाले, होइन? यो नोबेल पुरस्कार पनि शक्तिकै पछाडि लाग्दो रहेछ।
शक्तिकै पछाडि। र त्यो पनि तपाईँको चाहिँ पोलिसी किनेको त्यो। मैले तपाईँको ठाडो भाषामा भन्दाखेरि संसारको सर्वशक्तिमान राष्ट्रपति होइन, त्यो मान्छेलाई यो पुरस्कार दिएर गरेपछि उसले त्यो पुरस्कारको लागि पनि केही न केही मेन्टेन त गर्नु पर्यो नि, त्यो पुरस्कार अनुरूप हुनको लागि।
त्यस कारणले
किनभने विश्व आतंकवादमा गाँजिया थियो होइन, जस्तै नाइजेरियामा बोको हरामको तपाईँ चरम प्रकारको घटनाहरू भइरहेकै थियो, तपाईँ अफगानिस्तानमा त्यति बेला तपाईँ तालिबानको ऊ त चलेको थियो होइन, 9/11 तपाईँ चाहिँ जुन प्रकारको चाहिँ समस्या थिँदै थियो, आतंकवादको त्यो चरम रूपमा अमेरिकाको दादागिरी चलिरहेको बेला तपाईँले बडो साङ्केतिक कुरा भन्नुभयो नि।
गाँजिया थियो।
अब ओबामाको समय अलि शान्तिपूर्ण होस्, अमेरिका आक्रामक र हिंस्रक रूपमा नजाओस्, सम्भवतः त्यसका लागि पनि हुन सक्ने भयो।
सँगसँगै के हो भन्नुला भने केही मान्छे त तपाईँको चाहिँ नेपालको राजनीतिमा या नेपालका विभिन्न सवालमा पनि अन्तर्राष्ट्रिय रुचिका मान्छे आउँछन् नि त। त्यसै गरी अब जर्ज बुस आक्रामक ढङ्गले गए र त्यही आक्रामक ढङ्गले जहाँ यो चाहिँ अब यो मान्छे नगइदियोस् भनेर ओबामालाई तपाईँले भने जस्तै मत्थर बनाउनलाई, मलुवा बनाउनुको लागि त्यो गरे। तर परिणाम के भयो त भन्दाखेरि हिजो अफगानिस्तानमा मात्रै भएको अलकाइदा अब तपाईँको चाहिँ संसारभरि पुग्यो नि त। अब तपाईँको मध्यपूर्वभरि, तपाईँको अफ्रिकातिर सबतिर IS, अब उनले राज्यै काम, हिजो अफगानिस्तानको एउटा समूह एउटा कुनामा लुकेर बसेको थियो, आज इस्लामिक स्टेट राज्य कब्जा गरेर बस्यो कि।
हो, मैले तपाईँसँग संवाद गर्न खोजेको, पुग्न खोजेको खास गरी ओबामासँग सम्बन्धित विषय त्यो पनि थियो। विश्वभरका सञ्चार माध्यमले एउटा खलपात्रका रूपमा डोनाल्ड ट्रम्पलाई उसले काम सुरु नगर्दै जुन रूपबाट प्रस्तुत गरे, मलाई एकजना विश्लेषक भन्दै हुनुहुन्थ्यो, ट्रम्प किन ट्विटरबाट लेख्छन्, एउटा राष्ट्रपति भइसकेका मान्छेले किन ट्विटर या फेसबुक प्रयोग गर्नु पर्यो भन्दा किनभने सञ्चार माध्यमले उनको बोलीलाई स्थानै दिँदैनन् या बङ्गाइदिन्छन्, भत्काइदिन्छन्। अमेरिकी सञ्चार माध्यम त त्यस्ता बने नि उनका विरुद्धमा। तर ओबामाको समयमा चाहिँ तपाईँले अहिले भने जस्तै आतंकवाद पनि बढ्यो, उनी काला समुदायबाट आएको मानिसहरूले काला समुदायबाट आएपछि त कालाहरूप्रति त बडो उनी समझदार बन्लान् भन्ने थियो, तर सबभन्दा धेरै कालाहरूप्रति गोली चल्ने, उनीहरू मारिने क्रम पनि, पुलिसले नै त्यो प्रकारका घटना गर्ने क्रम पनि भयो अमेरिकामा। ओबामाको कार्यकाल जो यो जुन झन्डै 8 वर्षको रह्यो, यो चाहिँ शान्तिपूर्ण थियो त?
शान्तिपूर्ण त होइन, शान्तिपूर्ण होइन, तर आशय चाहिँ तपाईँको चाहिँ नोबेल पुरस्कार दिने मान्छेहरूले, मैले अघि भने नि, उनी बढी आक्रामक थिए, त्यस कारण यो मलुवा भएर उनीहरूका पनि त्यो ढङ्गका जोडेका सबै मान्छेका स्वार्थहरू हुन्छन्, संरचना हुन्छन् होइन। त्यस कारणले उनलाई चाहिँ त्यो ढङ्गले राखे। र अझ तपाईँको चाहिँ उता ओबामाकै पालामा तपाईँको चाहिँ उत्तर अफ्रिकामा व्यापक रूपमा चाहिँ अब आन्दोलन सान्दोलन अस्थिरता अझै व्यापक रूपमा चल्यो, मध्यपूर्वमा चलिरहेकै छ होइन। अब तपाईँको अफगानिस्तानको अझै टुङ्गो, इराक अझै टुङ्गो भइरहेको छ, सिरियाको सबभन्दा ठुलो सङ्कट चाहिँ इतिहासकै सबभन्दा ठुलो 4 लाख मान्छे त मरिसकेको छ त्यो। त्यस कारणले टर्की पनि त्यस्तै छ।
टर्की पनि अहिले आतंकवादको त तपाईँ हब नै बन्दैछ।
अब के भयो भन्नुलाई भने उनको तपाईँको असाध्यै प्यासिभ लिडरसिप अमेरिकाको बाराक ओबामाको कार्यकालमा जेसुकै होस् त, यसले डोनाल्ड ट्रम्पले पनि मलाई अन्तको पोलिसीको बारेमा अर्को मुलुकमा के मतलब भन्छ, यसले मतलब छ भनी भनिकन असाध्यै निष्क्रियता देखाइदिए, संसार झन् द्वन्द्वग्रस्त भयो।
मान्छे दुई हिसाबबाट राम्रो हुन्छ नि केशवजी, मान्छे दुई हिसाबबाट राम्रो हुन्छ नि।
हजुर,
एउटा काम गरेर मान्छेले राम्रो भन्छन्, एउटा प्रतिक्रिया नै जनाउँदैन, अनि समाजमा त्यो मान्छेलाई असल मान्छे भनिदिन्छ नि। हाम्रोमा पनि परम्परा छ, यो बोल्दैन, कसैलाई नराम्रो भन्दैन, मुसुक्क हाँसिरहन्छ।
यो बोल्दैन।
त्यो शैलीको हाम्रो ग्रामीण भेगमा त्यो प्रकारको विश्लेषण पनि हुन्छ। झन्डै ओबामा त्यस्तै देखिए, परिवारलाई प्रशस्त समय दिने,
हेनरी किसिन्जरले के भने भन्नुलाई भने यो बाराक ओबामा चाहिँ आफूलाई सिस्टमभन्दा माथिको मान्छे सम्झन्छ, सिस्टमभन्दा बाहिरको, सिस्टमभन्दा माथिको र आफूलाई विलक्षण मान्छे सम्झिन्छ भने चाहिँ जब मान्छेले आफूलाई विलक्षण सम्झिन्छ नि, त्यसपछि उसले परामर्श, छलफल, बहस केही पनि गर्दैन क्या। आफै तपाईँको चाहिँ म एकदम राम्रो छु भन्ने एउटा भावना भइसकेपछि उसले गर्दैन। त्यस कारणले हेनरी किसिन्जरले भने जस्तै उनलाई एउटा लाग्न पनि सक्छ नि, एउटा कालो मान्छे होइन, तपाईँको चाहिँ अब अमेरिका जस्तो मुलुकको राष्ट्र जहाँ त तपाईँको हामी सानो सानो हुँदाखेरि गोरा मान्छे देख्यो भने यो अमेरिका नै भन्थे चाहिँ गाउँघरमा होइन भन्थे।
अमेरिका नै आएको रहेछ भन्ने।
अब अमेरिकानीको परिचय बदलिदियो उनले चाहिँ होइन, एउटा कालो मान्छे एउटा तपाईँको अमेरिका राष्ट्रपति भए, त्यसले उनको मनमा पनि अब अलि नाउँ त नभनौँ, हामीसँग नि पहिला पहिला पनि अब कोही मन्त्रीहरू कतिपय मान्छेहरू हुँदाखेरि यो हुँदाखेरि चाहिँ त्यो ढङ्गको चाहिँ व्यवहार देखाउँथे क्या। त्यस्तै कतै हेनरी किसिन्जरले त्यो ढङ्गले उनको बारेमा कुराकानी गरेका छन्। त्यसैले
कहिलेकाहीँ सहिष्णुता देखाउने कुरामा पनि उनी अलि बढी उदार जस्तो, जस्तै जोन केरीलाई उनले चाहिँ विदेश मन्त्री बनाइदिए होइन। अब अघिल्लोचोटि तपाईँ हिलारी क्लिन्टनलाई विदेश मन्त्री बनायो, त्यो त उनकै दलको पनि भयो। त्यस हिसाबले अलि बढी विवादित हुन नखोजेको।
विवाद हुन पनि अर्को कुरो के छ भन्नुलाई भनेदेखि मान्छे पनि जस्तो अब तपाईँको चाहिँ ट्रम्पसँग पनि त्यहाँ झन्डै तपाईँको चाहिँ हजारौँ मान्छे नयाँ मान्छे ल्याउनुपर्छ। अब जस्तो बाराक ओबामाको पहिलो क्याबिनेट मिटिङमा फोनको स्विच अफ गरेन मान्छेहरूले, मन्त्रीहरूले चाहिँ, त्यो मन्त्रीहरूको अनुभवै छैन त, फोनको स्विच अफ गरेनन्। अनि तपाईँको चाहिँ अब रोबर्ट गेट्स चाहिँ तपाईँको चाहिँ अब अहिले सरकारको रक्षा मन्त्री, अनि उनले राष्ट्रपतिलाई भने होइन, यो हामी संसारको सबैभन्दा शक्तिशाली मुलुकको क्याबिनेट मिटिङमा बसिरहेका छौँ, त्यसैले कम्तीमा चाहिँ यो फोन यस्ता प्रोटोकलहरू मेन्टेन गर्नुपर्छ। त्यसपछि चाहिँ त्यो समस्या आएन भनेपछि
केशवजी, म अलिकति अगाडि बढेर, किनभने समयको पाबन्दी पनि छ, म ट्रम्पमै आउँछु। ट्रम्प राष्ट्रपति त जसरी भए पनि भए होइन। ट्रम्पलाई एउटा प्रश्न सोधियो, तिमी अमेरिका कसरी चलाउँछौ भनेर। उनले जवाब दिए, म मेरो कम्पनी जसरी चलाउँथे त्यसरी चलाउँछु। देश चलाउने र कम्पनी चलाउने एउटै कुरा हो।
हो। राम्रोसँग परिवार चलाउने मान्छे, हामी पनि भन्छौँ नि, यसले घर त राम्रोसँग चलाए कसरी देश चलाउँछ भन्ने कुरा पनि आउँछ नि। राम्रोसँग परिवार चलाउने मान्छे संस्था चलाउन सक्छ, राम्रोसँग संस्था चलाउने मान्छे देश चलाउन सक्छ।
तपाईँलाई विश्वास छ डोनाल्ड ट्रम्प जोसँग राजनीतिक पृष्ठभूमि पनि छैन, जोसँग सैन्य पृष्ठभूमि, किनभने अमेरिकामा कि राजनीतिक पृष्ठभूमि कि सैन्य पृष्ठभूमिका राष्ट्रपतिहरू भएको इतिहास छ, उनी त त्यसबाट निकै फरक ठाउँबाट राष्ट्रपति भएका छन्, रियल इस्टेट व्यवसायी अर्बपति, उनले अमेरिका चलाउँछन्।
अब यो सिस्टमले नि डोनाल्ड ट्रम्पलाई कसरी भन्नु, जस्तो भन्नुहोस् न, एकचोटि नरेन्द्र मोदी नेपाल आए, सबै हाई हाई भए, सबै भए होइन, एकदम प्रशंसा भयो, तर त्यो सिस्टमले उनलाई पनि बाँध्छ नि त। त्यसपछि तपाईँको क्रमशः उनी आज यो त्यो सिस्टमले बाँध्यो क्या। डोनाल्ड ट्रम्पलाई पनि तपाईँको चाहिँ त्यहाँ CIA छ, त्यहाँको रक्षा मन्त्रालय छ, सेनाका वर्षौँ अनुभव गरेका मान्छे छन्, तीसँग ब्रिफिङ लिने हो। हाम्रा मन्त्रीहरूले पनि त अलिकति सुरुमा प्रचण्डजीहरूले तपाईँको चाहिँ त्यो ब्रिफिङ स्रिफिङहरू गर्दाखेरि जुन ढङ्गको भयो, अहिले त धेरै अनुभवी भएका देखाएको छ नि त।
तपाईँको भनाइ चाहिँ डोनाल्ड ट्रम्प चुनावी भाषणमा जे भन्दै रहे होइन, भाषण गर्ने क्रममा मान्छे कति चिप्लदो रहेछ चुनावमा भन्ने कुरा त तपाईँ कृष्णप्रसाद भट्टराईले 56मा पर्सामा चुनाव लड्दा काठमाडौँमा उहाँलाई भन्ने बानी परेको, कृष्णप्रसाद भट्टराई अलि रमाइलो पनि गर्ने मान्छे, पर्सामा पनि उहाँ मेलम्चीको पानीले सडक धोइदिन्छु भन्न पुग्नु भएछ। एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर मत ल्यायो, संविधान लेख्ने बेलामा त त्यसलाई सबै बिर्स्यो, हामी कहाँ त त्यो छँदैछ। डोनाल्ड ट्रम्पले जे जे राष्ट्रवादी नारा लगाएर अमेरिकामा भोट ल्याए उनी त्यो गर्न सक्दैनन्।
यसो मूलभूत रूपमा यसलाई तपाईँको चाहिँ सबै कुरा नभन्नु न, त्यसलाई तपाईँको चाहिँ अब कन्ट्रोल गर्ने मेकानिजम जस्तो भन्नुहोस् न, नाटोको लाई मैले चाहिँ अब किन सहयोग गर्ने, जुन नाटोका सदस्य राष्ट्रहरूले आफ्नो सुरक्षा आफ्नै बिहोर्नुपर्छ भने एउटा नियम के छ भन्नुलाई भने कम्तीमा आफ्नो जिडिपीको चाहिँ 2% चाहिँ नाटोमा रक्षामा खर्च गर्नुपर्छ भनेको छ। त्यो जर्मनीले पनि खर्च गरेको छैन, फ्रान्सले पनि खर्च गरेको छैन। त्यस कारणले तिम्रो सुरक्षाको दायित्व मेरो मुलुकको मान्छेको चाहिँ हक खोसेर मेरो आर्मीलाई चाहिँ कम हतियार कम सुविधा दिएर मैले तिम्रोलाई चाहिँ खर्च बिहोरिदिनु पर्ने, तिमीले पनि न्यूनतम त बिहोर्नु पर्यो नि।
होइन, उनले त सिधा भने नि, उनले त आफ्नो सुरुवाती भाषणमै भने होइन, एङ्ग्रिएस्ट स्पिच एभर भनेर विश्लेषण गरिरहेछ उनले बोलेको झन्डै 20 मिनटको भाषणलाई होइन। त्यहाँनिर उनले भनेका छन् नि, पहिला मेरो मुलुकको सुरक्षा गर्नु पर्यो नि, अर्काको मुलुकको सुरक्षालाई मेरा मान्छे जाने, तर मेरो मुलुक असुरक्षित हुने हुन्छ भन्नुको अर्थ अब अमेरिकी सेना म बाहिर पठाउन्न भने हो कि
हो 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 अमेरिकी सेना बाहिर पठाउन भने त होइन, तर तिम्रो सुरक्षाको दायित्व तिमीले पनि बिहोर्नुपर्छ है, न्यूनतम दायित्व त्यही 2% तिमी बिहोर, त्यसपछि म पनि छु भनेर। एउटा अमेरिकामा कस्तो तपाईँको चाहिँ भावनात्मक रूपमा चाहिँ मान्छे हुँदो रहेछ भन्नु भने भियतनाम युद्ध सकियो नि, सकिने बेलामा अब जेराल्ड फोर्ड र हेनरी किसिन्जर राष्ट्रपति र विदेश मन्त्री छन्, उनीहरूले अनेक गरे यो कम्तीमा योसम्म चाहिँ उ गरौँ न भन्दाखेरि काङ्ग्रेसले सुन्दै सुनेन, उनीहरू तपाईँको एउटा कुनामा बसेर रोएर जस्तो अवस्थामा बसेर चाहिँ निर्णय गर्यो त्यो। त्यहाँनिर मैले भन्न खोजेको सिस्टमले तपाईँको त्यहाँ काङ्ग्रेस छ, त्यहाँ तपाईँको विभिन्न सुरक्षा एजेन्सीहरू छन्, सेना छ, अदालत छ, सारा संरचना चाहिँ तपाईँको चाहिँ 200 वर्षदेखिको संरचना छ। त्यो संरचनाले धेरै वरपर गर्न दिँदैन।
होइन? मैले भन्न खोजेको तपाईँको भनाइ त्यसो भए खास गरी अमेरिका आतंकवाद विरुद्धमा भन्दै जसरी विश्वभरमा एउटा फणा फिजाइरहेछ विगतको यो दशकहरूमा, र त्यसका कारण उसले वाहवाही भन्दा बढी आलोचना पाएको छ होइन। ऊ छोड्दैन, इराकमा सेना पठाउन पनि छोड्दैन, सिरियामा पठाउन पनि छोड्दैन, लिबियामा पठाउन पनि छोड्दैन, तपाईँ चाहिँ अफगानिस्तानमा पनि पठाइ नै रहन्छ।
तपाईँ सेना लडेर थुपार्ने काम कहीँ छोड्दैन, आफ्ना नागरिक मरेकै छन्।
हजुर हजुर,
त्यसो भए डोनाल्ड ट्रम्पको पालामा पनि त्यो क्रम रोकिँदैन।
रोकिँदैन।
तर उनको भनाइ चाहिँ अलि त्यसबाट उनी कतै टर्न एन्ड ट्विस्ट हुन्छन् कि भन्ने टाइपको त सुन्यो।
अलिअलि अलिअलि मैले भने अलिअलि उनले चाहिँ तपाईँको त्यो पोलिसीको फोकसमा अलिअलि परिवर्तन गर्ने हो। जस्तो उदाहरणको लागि राष्ट्रपति विल्सन थिए पहिलो विश्वयुद्धताका, उनले तपाईँको चाहिँ उनलाई आक्रामक ढङ्गले नगर्ने, अलिकति शान्त हुने के गर्ने भनेर चाहिँ तपाईँको चाहिँ अलि उनी चाहिँ प्यासिभ खालका चाहिँ मान्छे थिए। तर तपाईँको चाहिँ अब दोस्रो विश्वयुद्धमा जापानले गएर आक्रमण गरिदियो होइन, पलावर आक्रमण गरिदिएपछि त अब उपाय भएन होइन।
पलावर
त्यसले थोरै वर्ष उनीहरूले असाध्यै आफूलाई शक्ति विकास गरेर चाहिँ उसमा पुग्यो, ठुलो महाशक्ति बन्यो। त्यसैले अब अमेरिका तपाईँ बाटोमा हिँड्नुहुन्छ, तपाईँले मात्रै होस पुर्याएर तपाईँ दुर्घटना पर्ने होइन, अर्कोले पनि विचार गरिदिनु पर्यो क्या, आफ्नै कारणले मात्रै होइन।
आफ्ना कारणले मात्रै दुर्घटना परिँदैन,
त्यस कारणले डोनाल्ड ट्रम्प जुन विश्वमा छन्, जुन चुनौती उनको बिचमा छ, त्यो चुनौतीहरूले उनले आज उनलाई राजनीतिक अनुभव छैन, सरकारको अनुभव छैन। जब त्यहाँबाट अनुभव हुँदै गइसकेपछि त्यसपछि उनी अब त्यो अनुसार उनी अलि उनी चाहिँ फेरिन्छन्
त्यो आवश्यकता फर्किनेछ। भनेपछि उनको ठुलो बल, ठुलो शक्ति, किनभने अमेरिका राष्ट्रपति मात्रैले, तपाईँले भन्नुभयो नि सिस्टम, राष्ट्रपति मात्रैले चाहँदैमा केही हुने र नचाहँदैमा केही नहुने पनि होइन।
होइन।
म एउटा टिप्पणी पढ्दै थिएँ, सरकार चलाउन जाने राजनीतिक नेता एउटा उत्साहका साथ जान्छन्, तर त्यहाँभित्र एउटा कर्मचारी तन्त्र हुन्छ होइन। कर्मचारी तन्त्रप्रतिको एकदमै तिक्त टिप्पणी के हो भने त्यो कर्मचारी तन्त्र काम टाल्ने, जागिर पकाउने भन्छन् नि उसलाई होइन, र कतिपय त उसलाई फेलै गराइदिने भन्ने एउटा नियतमा पनि बाँच्छन् भन्छन्। त्यही कारणले ट्रम्पको समय पनि आतंकवाद, लडाईँ, हवाई आक्रमण यसैमा रुमलिने एउटा त देखियो होइन त।
हजुर।
उनले मेक्सिकोलाई पर्खा लाउँछन्
अब हेर्नुहोस्, अब 4 वर्षको कार्यकालमा होइन तपाईँको पोलिसी मात्रै आयो भने पनि ठुलो कुरा भयो त्यो। अमेरिकामा के
होइन, मैले भनेको त्यो खालि किनभने मेक्सिकोले अमेरिकालाई मात्रै होइन, मेक्सिको तपाईँ लागु औषधको दुर्व्यसनले विश्वलाई दुःख दिएछ, त्यो सबैलाई थाहा छ। युरोपमा त आप्रवासनको समस्या आजको दिनमा, अस्ति पनि उनले टिप्पणी गरिदिए एउटा अन्तर्वार्तामा, तपाईँ 30 लाख आप्रवासीको विषयमा एङ्गेला मर्केललाई, फ्रान्सलाई पनि उनले चाहिँ आलोचना गरे, जसका कारण उनीहरूले जवाफ पनि फर्काए, तिमी धेरै जान्ने नहौ भनेर होइन। यो अवस्थामा चाहिँ उनले भनेको कुरा आप्रवासनको समस्या अमेरिकामा पनि आएको छ, त्यो त होला, तर आजको दिनमा मेक्सिकोसँग पर्खा लगाउने कुरा प्राथमिकतामा पर्छ कि पर्दैन?
सुन्नु न, यो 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 अब उनले कसरी भने होइन, के आधारमा एउटा कुराकानी हो। आखिर सिमाना त बन्द छ नि, मेक्सिको र अमेरिका होइन, सिमाना बन्द छ।
हाम्रो र भारतको जस्तो होइन,
त्यहाँबाट मेक्सिकोबाट जाने मान्छेहरू तपाईँको चाहिँ लुकेर छिपेर ज्यान माया मारेर पर्खाल उक्लेर काँडीतारबाट छिरी जानुपर्ने हो, त्यो जानुपर्ने हो।
फ्रिजभित्र बसेर
त्यस कारणले यो सिमाना अब उसले तपाईँको चाहिँ अब सिमाना बन्द छ, लुकेर छिपेर आउने, त्यो पर्खालले पनि रोकिने कुराकानी भएन। त्यस कारणले त्यसलाई प्रतीकात्मक कुरा, त्यसलाई सिमाना अझ म व्यवस्थित गर्छु भन्ने कुरा होला।
त्यो एउटा प्रतीकात्मक थियो भन्ने मानौ।
पर्खालै नभए पनि सिमाना त अलि पनि छ, तार सार के होला त्यो।
अर्को उनले भनेका छन्, मानिसहरूले बडो खास गरी ओबामाको पालामा अपेक्षा गरेको कुरा थियो, त्यो काला र गोराको बीचमा एक प्रकारको समन्वय होला, हार्दिकता विकास होला, हामी एउटा प्रफुल्लित समाजमा बसौँला, तर त्यस्तो भएन। ऐ पनि हामीले भन्यौँ, ट्रम्प आइसके पछाडि उनले आफ्नो भाषणमा काला र गोरा दुवै मानिसको रगत चाहिँ रातो हुन्छ भने समाजलाई एकीकृत गर्ने केही, खालि ट्रम्पलाई मान्छेले नकारात्मक मात्रै भन्थे, भाषण त सकारात्मक गरे नि।
हो, भाषण असाध्यै राम्रो, एकदम विचारोत्तेजक उनले भाषण गरे। र अर्को कुरा के हुन्छ भने अमेरिका जस्तो समावेशी र सहनशील त समाजै छैन कि। त्यहाँ तपाईँको चाहिँ कोरियन या जापानी या चिनिया, त्यहाँ गएपछि कोही फरक पहिचानै हुँदैन, अर्को एउटै पहिचान हुन्छ
तर त्यो त रोक्छु भने नि फेरि उनले भने नि सबभन्दा पहिला त यो जित वासिङटनको जित हो, यो जित जनताको जित हो, राजनीतिक दलकै नेताको भाषा उनले प्रयोग गरे, उनी पनि नेता बनेछन् होइन।
होइन।
र अर्को चाहिँ अमेरिकी जनता बेरोजगार हुने अनि अरूलाई हामीले रोजगारी दिनुपर्ने।
होइन, त्यो त अरूको देशको पो कुरा हो त। त्यहाँका त चिनिया भए पनि जो वैध नागरिक छन् नि त, त्यसको उनले विरोध गरेकै होइन। अमेरिकामा भएका तपाईँको जुनसुकै मूलबाट जुनसुकै देशमा आएका वैध नागरिकको उनले विरोध गरेको होइन, अवैध नागरिकको विरोध गरेको त हो नि। अब हाम्रो मानिसलाई हेर्नुहोस् न तपाईँ, हामी कसरी सोच्छ, आखिर मान्छे त त्यही हो नि दुनियाँमा। त्यस कारण त्यसमा उनको अन्यथा होइन। र एउटा तपाईँलाई निवेदन गरौँ, यो मेरो एकजना मित्र हुनुहुन्छ अब अमेरिकामा, अघिल्लोचोटि तपाईँको चाहिँ अब जर्ज बुस र अर्को उम्मेदवार हुँदाखेरि चाहिँ उनले चाहिँ अब जर्ज बुस जितेपछि अनि उनले हामीले यसरी गऱ्यौँ, हाम्रो पक्ष हार्यो भने मैले उनलाई जनताको फैसला हो, स्वीकार्नै पर्छ नि भन्दाखेरि उनले मसँग चाहिँ 8 वर्षसम्म उनको मेरो पत्राचार बन्द भयो, इमेल सिमेल फेरि बन्द भयो। हेर्नु चाहिँ मैले मुख गरेँ होइन, उनको त्यो मानसिकता।
किनभने तपाईँले अब्जेक्सन गर्नुभयो उनको अभिमतमा।
जब पछि मैले एउटा अन्तर्राष्ट्रिय पत्रिकामा चाहिँ हिलारी क्लिन्टनको चाहिँ परराष्ट्र मन्त्री उनको उपलब्धिहरू लेखेँ, त्यो कुरो उनले अनि त्यसपछि उनी फेरि मसँग चाहिँ सम्पर्कमा आए। चाहिँ मानसिकता मान्छेको त्यस्तो हुँदो रहेछ संसारभरि नै।
होइन, अहिले पनि लेखे नि, नेपालबाट अमेरिका गएर बसेकाहरू तपाईँले जसलाई सोध्यो भने तपाईँले त सोध्नु भएको छ, हामीले पनि कतिसँग संवाद गरेका छौँ होइन। हामीलाई त हिलारी हारिन् भने त बर्बाद हुन्छ भन्ने मानिस थिए। अनि तपाईँ डोनाल्ड ट्रम्प जितिसके पछाडि अब के अमेरिका बस्नु या अब के अमेरिका जानु, यो खालको पनि मान्छेको अभिव्यक्ति थियो होइन।
हजुर,
त्यो त असाध्यै सातहिक प्रतिक्रिया होला।
हो हो हो। यी तपाईँको चाहिँ अलि सन्दर्भ अलिकति नमिल्ला। ब्रेक्जिटको चल्दाखेरि बेलायतका केही मान्छेले मसँग फोन गरे, कहाँ भोट हाल्नु होला, हामीलाई कुन हित हुन्छ होला भने। तिमी बेलायतको नागरिक हौ भने युरोपियन युनियन गए हुन्छ भनेर भोट हाल, तिमीलाई सुरक्षा हुन्छ। तिमी वैधानिक होइनौ, आप्रवासी हौ, अवैधानिक रूपले बसिरहेको छौ भने तिमीले चाहिँ हुँदैन भनेर भोट हाल्ने हो त्यो। त्यसैले तिम्रो हितलाई तिमीले हेर भनेर मैले भने होइन। त्यस कारणले मान्छेले आफ्नो हित हेर्ने हो। जो मान्छेले उनको विरोध गर्दाखेरि चाहिँ यो आउँदाखेरि हाम्रो अवैधानिक जुन हैसियत छ त्यसलाई जबरजस्ती निकाल्नु पर्ला, निकालिएला, म जानु पर्ला भन्ने पनि मान्छेलाई पीडा भयो।
हजुर, अर्को चाहिँ सबभन्दा बढी मान्छेले चिन्ता र चासोको रूपमा हेर्ने चाहिँ चीनसँगको सम्बन्ध कस्तो हुन्छ र रसियासँग होइन। रसियासँग त तिक्ततापूर्ण र चिसो नै सम्बन्ध थियो ओबामाको। पछिल्लो दिन त युरोपियन युनियनसँग पनि रसिया बाजिएकै थियो। खास गरी तपाईँ क्रिमिया प्रकरण पछाडि त नाकाबन्दीकै अवस्था हो। तर उनले त अचानक तपाईँ पुटिनसँग चाहिँ सुमधुर सम्बन्ध बनाउने शैली देखाए। रुस र अमेरिकाको सम्बन्ध सुध्रिन्छ?
यसो यहाँ नेपालकै उदाहरण एउटा हेरौँ न होइन। काङ्ग्रेस र एमाले चाहिँ मिलेनन् होइन, काङ्ग्रेस चाहिँ माओवादीसँग मिल्यो। भोलिको मेरो प्रतिद्वन्द्वी यो भनेर चाहिँ तपाईँको चाहिँ अब काङ्ग्रेसले एमालेलाई ठहर्यायो, अनि यो माओवादी मेरो प्रतिद्वन्द्वी भोलिको होइन भने माओवादीसँग सरकारमा गयो होइन। त्यसै गरी मैले भन्न खोजेको अब अमेरिकाको प्रतिस्पर्धा अब चीनसँग हो, रुससँग होइन।
तपाईँ के बताउन चाहनुहुन्छ यो उदाहरणबाट?
हिजो सोभियत सङ्घसँग थियो, त्यो सोभियत सङ्घ हुन्जेलसम्म अमेरिकाले चीनसँग निकट भएर रुसलाई न्याक्न खोज्यो।
शीतयुद्धकालीन लडाईँ भइ नै रह्यो
अब चीन आफ्नो टक्करमा आयो। अस्ति मैले लेखेँ 2011, 12, 13मा जति सिमेन्ट चीनले उपयोग गर्यो त्यति अमेरिकाले 20औं शताब्दीभरि गरेनछ। 3 वर्ष उनले उपयोग गरेको सिमेन्ट चाहिँ। त्यो अब यो सारातिर संसारको सबभन्दा ठुलो तपाईँको उत्पादक उही हो। अब अलिक केही समयपछि संसारको सबभन्दा ठुलो अर्थतन्त्र पनि बन्दैछ, सैनिक सामर्थ्य आइरहेको छ।
भनेको तपाईँले भनेको चाहिँ हिजो जसरी रुस सोभियत सङ्घसँगको सामरिक प्रतिस्पर्धा, त्यो आर्थिक प्रतिस्पर्धा पनि थियो, त्यो राजनीतिक प्रतिस्पर्धा पनि थियो।
हो हो
एउटा बाटो मात्रै एउटा हुन्छ, समग्र विषय त खुला हुने भयो। त्यो अर्थमा उनीहरूले जुन प्रकारको चीनको साथले अब चीनसँग प्रतिस्पर्धा गर्नु छ, प्रक्षेपण पनि अब चीन तपाईँ विश्वको प्रथम अर्थतन्त्र बन्दैछ भन्ने जुन प्रक्षेपण छ, यो बीचमा अब रुस र अमेरिकाको घाँटी पुटिन र ट्रम्पकै पालामा जोडियो भने पनि अन्यथा भएन, सम्भावना छ।
हो, अब गर्नु छ, अन्यथा भएन। सम्भावना एकदम छ। हुनु पनि हुनु स्वाभाविक पनि लाग्यो कि तपाईँको चाहिँ यतातिर जापान, कोरिया, भियतनाम जस्ता मुलुकहरूसँग पनि चीनको सम्बन्धमा एउटा चुनौती छ। त्यहाँ उनीहरू चाहिँ भारतलाई बोलाइरहेका छन्, अमेरिकालाई बोलाइरहेका छन्, हामीसँग गर सम्बन्ध गर, हामी सम्बन्ध गाढा पारौँ भनेर। त्यो अवस्थामा चाहिँ र चीन र रुस हिजो पनि होइन, हिजो सोभियत सङ्घको पालामा पनि उनीहरूको बिचमा प्रतिस्पर्धै थियो, असाध्यै कडा प्रतिस्पर्धा थियो। अब भोलिका दिनमा पनि रुस शक्तिशाली हुनु भने छिमेकमा अर्को शक्तिशाली हुँदाखेरि त हरेक मुलुकले आफ्नो छिमेकमा कमजोर राष्ट्र नै खोज्छ। हेर्नुहोस् है, संसारभरिको अब त्यो हरेक ठुलो मुलुकले आफ्नो छिमेकमा बलियो राष्ट्र खोज्दैन।
भारतले हामीलाई खोजे जस्तो
भारत तपाईँले कुरा उठाउनुभयो, भारतले नेपाल चाहिँ तपाईँको पहिलो हामीलाई चाहिँ समस्या भारतसँग पर्ने भने नेपालको तपाईँको समृद्धि, नेपालको विकास भारतको प्राथमिकता छैन। यो नेपाल सम्पन्न हुने बित्तिकै अलग अलग देश मात्रै होइन, यो हुने बित्तिकै अब उता त्यो चीन बलियो भइरहेको छ होइन, नेपाल पनि यस्तो शक्तिशाली भइदियो भनेदेखि त हामीलाई भोलि गन्दैन भन्ने ढङ्गले उनले सोच्ने।
फरक देश भने ऊ
जसै गरी तपाईँको चाहिँ रुस र चीनको बिचमा पनि छिमेकी मुलुक हुन्, 100 बढी बढी मुलुक हुन्, असाध्यै साधन स्रोतले परिपूर्ण छन्। अहिले पनि रुस संसारको दोस्रो ठुलो सैनिक शक्ति हो।
चीनसँग चाहिँ जुन प्रकारको एक चीन नीतिमा पुनरावलोकन गर्नुपर्छ भनेर ट्रम्पले जुन एउटा ट्रम्प कार्ड प्रयोग गरे नि, त्यसले चाहिँ चीनलाई त थप चिड्याउने नै होला।
अब यो पनि तपाईँको चाहिँ एउटा हिजो आज एउटा शब्द छ कि पोस्ट ट्रुथ भन्छ कि, त्यो पोस्ट ट्रुथ भनेको कस्तो छ भने वास्तविकता एउटा छ, वस्तुगत आवश्यकता अर्को छ, तर भावनात्मक उत्तेजना फैलाइदिएर तपाईँको चाहिँ जनमत निर्माण गर्ने। हामी कहाँ सङ्घीयताको बारेमा या अन्य सवालको बारेमा जसरी हुन्छ नि, त्यो पोस्ट ट्रुथ हो, त्यो सत्य होइन। त्यसै गरी
भनेको उनलाई त्यो बोल्दाखेरिमा अमेरिकी जनताले थप मन पराउनेछन्।
होइन उनलाई तपाईँको चाहिँ अब कस्तो भयो भनेदेखि चाहिँ यो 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 अवस्थामा अब मैले चाहिँ तपाईँको चाहिँ अब चीनसँगको सम्बन्धमा या उ गर्दाखेरि चाहिँ मैले चाहिँ अलिकति कमजोर भएर अमेरिका देखिने अवस्था आयो होइन। त्यस अवस्थामा अमेरिकालाई पहिलो शक्ति बनाउनको लागि तपाईँको चुनौती दिने भनेको चीन मात्रै देखियो। त्यो चीनलाई व्यवस्थापन गर्ने सवालमा चाहिँ मैले चाहिँ यो नीति अवलम्बन गर्नुपर्छ भनेर उनले भने। तर वस्तुगत आवश्यकता स्थिति के हो भन्नुलाई भने अब व्यापार घाटा देखिन्छ अमेरिका र चीनको बिचमा, तर त्यो भनौँ न आइफोन पनि चीनमा बन्छ, कम्प्युटर पनि चीनमा बन्छ, त्यो मालिकले लैजाने नाफा चाहिँ हेरेको छैन नि। त्यहाँ जाँदाखेरि तपाईँको चाहिँ अब आगरा जाँदाखेरिको त्यो आँकडा देखिन्छ अमेरिका र चीनको बिचको व्यापारमा, तर माइक्रोसफ्टको मालिकले, आइफोनको मालिकले यिनीहरूले तपाईँको चाहिँ लगेको पैसा देखिँदैन त्यो। त्यस कारणले अन्तर्राष्ट्रिय व्यापारलाई तपाईँको चाहिँ अबको दुनियाँमा अब छेक्न सम्भव छैन।
हजुर, अर्को चाहिँ मैले तपाईँलाई सोध्नुपर्ने प्रश्न, आजको विश्व चाहिँ केही व्यक्तिहरूको वरिपरि घुमेको छ होइन? सी जिनपिङ अर्थात् त्यो तपाईँ भ्लादिमिर पुटिन अर्थात् त्यो नरेन्द्र मोदी या त्यो एङ्गेला मर्केल, त्यस्तै तपाईँ टेरेसा मे लगायतको जुन एक प्रकारको घेरा छ नि, त्यो घेराको अर्थात् त्यो नेतृत्व पंक्तिको डोनाल्ड ट्रम्प विश्व शक्ति राष्ट्र त हो, तर उसले कसरी चलाउँछ भन्ने कुराले पनि उसको उचाइलाई असर गर्छ होला। उनी कतातिर उभिनुपर्छ, चुनौती छ।
यसो अहिलेसम्मको हिसाबमा अमेरिका चुनौतीविहीनै हो। अब
त्यहाँ को व्यक्ति भन्नेले असर गर्दैन,
फरकै पर्दैन होइन। त्यसले के भन्नु, अब जब मैले भने नि, अब इन्टरनेट त अमेरिकासँगै छ नि, सबै आधुनिक प्रविधि त उसैसँग छ नि, उसैसँग छ नि।
सिलिकन भ्याली नै उसँग छ।
यो तपाईँको चाहिँ हिजो आज के भन्छ भने रिपब्लिक अफ टेक्नोलोजी भन्छ। यो तपाईँ प्रविधिको गणतन्त्र हो कि, त्यहाँ तपाईँ कनेक्टिभिटीले शासन गर्छ। त्यस कारणले यो रिपब्लिक अफ टेक्नोलोजीमा तपाईँको चाहिँ जोसँग आधुनिक प्रविधि छ, जोसँग आधुनिक ज्ञान छ, त्यसले शासन गर्ने हो।
त्यसो भए त्यो प्रकारको तुलना गर्न जरुरी देखिएन।
त्यो आवश्यक जस्तो मलाई लाग्दैन।
एकदम अन्तिममा म अर्को एउटा टिप्पणी पनि पढ्दै थिएँ तपाईँसँग यो कार्यक्रम तयारी गर्दै गर्दा।
हजुर,
मैले पढिरहेको आलेखमा लेखिएको थियो, सायद डोनाल्ड ट्रम्पलाई नेपाल भन्ने मुलुक छ भन्ने थाहा नै छैन होला भनेर लेखिएको थियो। तथापि त्यो उनीप्रतिको चाहिँ उनको ज्ञानप्रतिको व्यङ्ग्य पनि होला, अर्थात् त्यो गलत पनि होला मानौ। बराक ओबामाले पनि सम्भवतः भारतकै आँखाले नेपाललाई हेरे होलान्, त्योभन्दा फरक लाग्दैन। भारतसँग चाहिँ उनी भारत भ्रमणै पनि गरे। त्यस हिसाबमा ट्रम्पको कालमा नेपाललाई हेर्ने अमेरिकी दृष्टिकोण तपाईँ केही आकलन गरिरहनु भएको छ?
यसो तपाईँले भने ठिक हो, डोनाल्ड ट्रम्पलाई नेपालको बारेमा उनले नसुनेका हुन सक्छन् र त्यस कारणले मलाई अलिकति हिलारी क्लिन्टन चाहिँ नेपाल आए कि पनि होइन, नेपाल बुझे कि, नेपाल बुझेको कारणले चाहिँ हिलारी क्लिन्टन आइदिए हुन्थ्यो भन्ने मनमा चाहिँ लागेको थियो होइन। मेरो मुलुकको लागि चाहिँ व्यक्तिगत कुराकानी हो चाहिँ त्यो होइन।
यो व्यक्तिगत एउटा हो,
अब त्यहाँ चाहिँ कस्तो लाग्ने भयो भन्नुलाई भनेदेखि चाहिँ डोनाल्ड ट्रम्पको ध्यान चीनसँग छ, डोनाल्ड ट्रम्पको ध्यान चाहिँ रुसतर्फ छ, उनको भारत पनि उनको त्यस्तो उसमा छैन, त्यो प्राथमिकतामा छैन।
प्राथमिकतामा छ। त्यसो भए नेपाललाई कौवालाई बेल पाएको
नेपाललाई जब तपाईँको चाहिँ नेपालको अमेरिकासँगको सम्बन्ध भनेको अमेरिकाको भारतसँगको सम्बन्धभन्दा पुरानो हो, भारत स्वतन्त्र भएको थिएन, त्यो बेलादेखि सम्बन्ध छ। र नेपालको प्रमुख तपाईँको चाहिँ कृषिमा, शिक्षामा, यातायातमा आरटीओ भन्ने चाहिँ जुन एउटा रिजनल ट्रान्सपोर्ट अर्गनाइजेसन भन्ने स्थापना भएको थियो, त्यसले तपाईँको चाहिँ मुलुकका विभिन्न भागमा जस्तो अहिलेको हेटौँडाबाट नारायणघाटसम्मको बाटो कि, त्यसपछि तपाईँको यो अहिलेको बिपी राजमार्ग भन्ने सवालमा र अझ महत्त्वपूर्ण तपाईँको त्यो बेलामा हामी अस्ति आएर चीन र भारतको बिचमा लिपुलेकको बारेमा सम्झौता भयो।
जेठको 1 गते
लिपुलेकको नजिकै हुने गरी तपाईँको त्यो जुन बाटो छ त्यो पहिला अमेरिकाले खनेको बाटो, त्यो रणनीतिक नेपालको रणनीतिक महत्त्व छ। हाम्रो दुईतिर हाम्रो कारणले होइन, हाम्रा दुईतिर ठुल्ठुला छिमेकीको कारणले अमेरिकाको चासो, रणनीतिक चासो नेपालमा बाक्लो छ। अब त्यो चासोलाई हामीले चाहिँ हाम्रो हितमा प्रयोग गर्न सक्दाखेरि हामीलाई जाति हुने राम्रो हुने, हामीले सकेनौँ भनेदेखि हामीलाई घाटा पनि हुन्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
केशव भट्टराई आज हामीसँग हुनुहुन्थ्यो। आज हामीले अमेरिकी राष्ट्रपतीय निर्वाचन पछाडिको विश्व परिदृश्य कता जान्छ र त्यसले नेपालमा के असर गर्छ, यही विषयको पावर भ्युज प्रस्तुत गर्यौं। पावर भ्युज मंगलबारदेखि शनिबारसम्म राति 9:15 बजेबाट 10 बजेसम्म हामी प्रस्तुत गर्छौं। आजको संवाद सन्दर्भ यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।